निर्मला पन्तको बलात्कारी पत्ता नलागे म एक मिनेट पनि सरकारमा बस्दैन भनेर गृहमन्त्री रामबहादुर थापा बादलले बताएका थिए। तर उनले नै निर्मला पन्तको बलात्कारीको काखी च्यापेर बसेको सबैजनाले खुलासा गरेका छन्। सबैजनाको आरोप रहेको छ। निर्मला पन्तको यो सन्दर्भ जोड्ने क्रममा डिला संग्रौला, जो कि अहिले सांसद हुनुहुन्छ, उहाँले रामबहादुर थापा बादललाई यो आरोप लगाउनु भएको छ, तपाईले कुरा मात्रै गर्नुभयो, अर्थात् सरकारमा बस्न चाहन्न यदि निर्मलाको हत्यारा पत्ता नलागे भनेर तपाई झुटो आश्वासन दिनुभएको अवस्थामा अब तपाई किन सरकारमा हुनुहुन्छ भन्ने कुराहरू छ्यापछ्याप्ती आज समाचारमा छापिएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, मन परेको भिडियो तपाईले सेयर पनि गर्न सक्नुहुन्छ। निर्मला पन्तको बुवाको अवस्था अहिले राम्रो भइसकेको छ, उहाँ नर्मल अवस्थामा आइसक्नु भएको छ र मङ्सिर 2 गतेदेखि फेरि पनि डाक्टर गोविन्द केसी धरना बस्ने जानकारी गराउनु भएको छ। गोविन्द केसी जो कि विगत धेरै लामो समयदेखि उहाँ न्यायको लागि धरना बस्नुहुन्छ, केही सामाजिक काम राम्रा कामहरूको लागि धरना बस्नुहुन्छ र न्याय पाएरै छोड्ने अवस्थामा हामी जहिले पनि डाक्टर गोविन्द केसीलाई भेटेका छौँ। प्रतिनिधिसभा सांसद डिला संग्रौलाले कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको हत्यारालाई गृहमन्त्री रामबहादुर थापाले काखी च्यापेको आरोप लगाएकी छिन्। नेपाल महिला संघकी पूर्व अध्यक्ष समेत रहेकी सांसद संग्रौलाले प्रेस युनियन बैतडीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै सरकार निर्मला पन्तलाई न्याय दिने पक्षमा नरहेको आरोप लगाएकी छिन्। निर्मलाको हत्यारा पत्ता नलागे एक मिनेट पनि सरकारमा बस्दिन भन्ने गृहमन्त्रीले स्वयंले निर्मलाको हत्यारालाई काखी च्यापेका छन्। उनले भनिन्, निर्मलालाई न्याय भन्ने अभियानका क्रममा बैतडी जिल्ला पुगेकी संग्रौलाले सरकार निर्मला पन्तको बलात्कारपछि हत्या भएको विषयमा गम्भीर नभएको बताएकी छिन्। निर्मलाको विषयलाई लिएर अधिकार माग्दै हिँडेका हामीहरूलाई न्याय हराएको आभास हुँदैछ। सरकारले अपराधीलाई संरक्षण गरेर राखेको भन्दै हत्या भएको 4 महिना पुग्दा पनि अपराधी पत्ता नलाग्नु सरकारको कमजोरी भएको बताएकी छिन्। निर्मला पन्तको बलात्कारपछि भएको घटनालाई लिएर काङ्ग्रेसले राजनीतिकतर्फ के कस्तो कुरा भइरहेको छ भन्ने कुरा पनि खुलाएकी छिन्। पत्रकारको प्रश्नमा सांसद संग्रौलाले काङ्ग्रेससँग राजनीति गर्ने धेरै एजेन्डा भएकोले एउटा घटनालाई लिएर राजनीति गर्नु आवश्यक नरहेको बताइन्। यो समाचार आजको राजधानीमा प्रकाशित भएको छ।